हेलो साथीहरू, यो चाहिँ हाम्रो सेकेन्ड डे होइन, सेकेन्ड डे इन लन्डन होइन। अब फेरि हामी रेडी भएर चाहिँ फेरि सबै फ्यामिलीहरू चाहिँ बाहिर घुम्न जाँदैछ।
कम्ती कालो भएको छु म, तिमीहरू पो कालो भएको छ।
साथीहरू, हाम्रो आजको आउटफिटहरू यस्तो छ। अनि घुमाइ चाहिँ हजुरहरूलाई म यो भिडियो मार्फत सेयर नै गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। Keep watching, keep loving. हाम्रो हिँडाइ चाहिँ स्पिडमा छ है, सबैजना बाबा दिदी यता हेना अनि अरू फ्यामिली मेम्बर्सहरू चाहिँ अगाडि हुनुहुन्छ है। जाँदैछौँ। आजको मौसम भन्नुपर्दाखेरि चाहिँ ठिकै छ, तर
हेर्न यत्रो हाम्रो काठमाडौँमा घर भएदेखि जाउलाखेलको चोकमा क्या
जाउलाखालको चोकमा यत्रो घर।
त्यो रावने बोटको उतापट्टि।
वातावरण ठिकै छ आजको, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन किनभने यहाँको मौसम भनेको ठ्याक्कै पोखरा जस्तो हो कि, लाइक एकछिनमै पानी पर्ने, एकछिनमै घाम लाग्ने, एकछिनमै धुम्म हुने हुन्छ। अनि यसो वेदर हेर्दाखेरि चाहिँ 26 डिग्री सेल्सियस छ भनेर चाहिँ अघि भन्दै हुनुहुन्थ्यो र आजको मौसम राम्रै हुन्छ भन्ने हामीले अनुमान गरेको छौँ। अब अहिले त मर्निङ नै छ नि त, त्यो भएर चाहिँ यस्तो भएको हो है साथीहरू। यहाँको स्ट्रिटहरू यस्तो छ, हाउसहरू पनि होइन, यो अपार्टमेन्टहरू हो नि त, ठुल्ठुलो होटेलहरू। अब यहाँ चाहिँ हाम्रो जेब्रा क्रसिङ, यसरी चाहिँ कार्ड देखाएर निस्किनु पर्यो यहाँनिर। ओके, यो इन्ट्री, यहाँ हाम्रो फ्यामिलीको गन्थन है। अब हामी फेरि अन्डरग्राउन्ड नै जाँदैछौँ है। जस्ट रिभिल भयो है हाम्रो यहाँनिर रिजल्ट। फर्स्ट इयर बाबुले एकदम सक्सेसफुल्ली क्लियर गर्यो है रिजल्ट। वाउ, ग्रेट अचिभमेन्ट है। ल ल, एनिवे कङ्ग्रेचुलेसन। वा वा, ग्रेट ग्रेट। के हो घर पनि।
हिजो हामी उता एउटा
ल है, लन्डन सहर अन्डरग्राउन्डबाट चाहिँ हामी निस्किसकेका छौँ बाहिर। 55 रोड वे। हामी त यहाँ बथान छौँ नि त, बथान। यहाँ चाहिँ यसरी इन्स्ट्रक्सनहरू पनि राखिदिएको हुन्छ है। हाम्रो फ्यामिली मेम्बर्सहरू चाहिँ यसरी अगाडि अगाडि। अनि यो चाहिँ हामी भिक्टोरिया बकिङहाम प्यालेस, बकिङहाम प्यालेसतिर हाम्रो फर्स्ट आजको सेकेन्ड डेको चाहिँ, सरी आज फर्स्टको चाहिँ हाम्रो स्टार्टिङ भनेको चाहिँ बकिङहामबाट हुन्छ। बट बिफोर that हामी अब ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरिसकेपछि मात्रै हामी चाहिँ अनि त्यसपछि आफ्नो घुम्ने प्लेसमा जान्छौँ। यहाँनिर बाबु अनि दिदी, यतामा दाजु, सरसल्लाह होइन, अब कता जाने के, किनभने यहाँ भनेको त ह्युज एमाउन्टमा हुन्छ होइन, अनि त्यो भएर।
जेनी।
पेनाङमा हामी बोल्ने त्यता
हजुर बाबा, कुइरीहरूले के भन्छ अरे हजुरलाई? कसरी बोल्छ अरे नेपाली ऊहरू, कुइरीहरू नेपाली बोल्न पर्यो भने
तिमीहरू कस्तो छ?
त्यसो भन्छ। अनि अरू?
राम्रो राम्रो छ।
यता त सबै अदालतहरू हो नि।
यसले यसलाई के भन्छ भन्छ खुकुरीलाई के, योलाई के भन्छ नेपालीमा?
ए अँ हजुर, ए त्यही त, कति अघि त्यही त
यो नेपालको ठुलो हतियार खुकुरी हो,
ढिलो भइसक्यो होला, भेटाबाट कहाँ जानुभयो?
अँ
खुकुरी हो होइन। राम्रो छ, राम्रो छ,
राम्रो छ भनिदिनु नि बाबा।
राम्रो छ भनेर।
ए
फेरि बोल्छ त गोराहरू त। अनि इङ्ग्लिस हामी इङ्ग्लिस पास मात्रै गरियो, तर बोल्नु पाएको होइन फेरि।
हजुर। कि नेपाली बोलेर खाइदिनु भयो क्या हो?
नेपालीले नै नेपाली नै बोल्नु पाएन, ऊ पनि फेरि अब गोरा पनि भनेको अब
ए नेपाली नै बोल्ने बाबा उनीहरू पनि?
नेपाली नै बोल्नु खोज्छ, इङ्ग्लिस बोल्दैन। त्यसपछि हामी त्यत्तिकै
सजिलो भइहाल्यो नि त।
पास मात्रै गऱ्यो, बोल्नु पाइएन।
हजुर। ए एस नो thank you त भने भए पुगेको नि।
त्यसो भएछ। अनि अब के गर्नु त, अब पास त गऱ्यो, बोल्ने गोरो त नेपाली बोल्छ।
हजुर हजुर।
अनि
उनीहरूलाई पनि मजा भएको नि नयाँ भाषा सिक्नलाई
भाइ ऊ त झन् सिक्नु छिट्टो जान्दछ पनि गोरो फेरि।
हो।
नेपाली ऊ गऱ्यो त
भेनामै गफ गर्नुहुँदैछ।
दिदीले भने जस्तो के उयो उता बसेको छ नि दिदी, ऊ त्यहाँ बसिरह नि त्यो केटा, त्यसले मलाई यसरी गरेर यसरी गरेर यसरी हेऱ्यो क्या।
झन् नेपाली सिकेको उनीहरूलाई खुसी।
आयो।
भने
हजुर बाबा।
हामी हाम्रो नेप्लिङमा हामी अब क्रस गर्दाखेरि अब घडी कम्पास मेप मेप चु मेप गिरान टु मेप ऊ गरेर हामी चाहिँ जङ्गलमा पठाउँछ।
हजुर। ए हजुर बाबा।
लु जङ्गलमा आफ्नो आफ्नो जङ्गलमा जानु
अँ लेभेन्डर फुल। अनि बाबा?
अनि जङ्गलमा आफ्नो आफ्नो जानु, त्यो जाने त हराउँछ नि।
हजुर। ए
अनि एउटा चिनो लिएर आउनु हुन्छ, अब एउटा चिनो दिएको हुन्छ क्या, उता खुकुरीले लोटी काटेको एउटा बुट्टा, त्यो त्यसमा जानुपर्ने।
हजुर।
जङ्गलभित्र कता कता जाँदा जाँदा त्यो सिधै गएपछि भेटिहाल्छ। अनि एउटा त्यो काटेको लिएर आउनुपर्छ पास
ए त्यो चिनो देखाउनु पर्यो नि त नि होइन?
चिनो देखाउनु पर्छ।
गुड।
अनि त्यो देखाएनमा त हराएको रहेछ भनेर त्यस्तो अदबले कस्तो जङ्गलमा हराउँछ नि।
ए ला। अँ
अब कहाँ जानु जानु भन्छ हुन्छ। अब घडी कम्पास ठ्याक्कै मेपमा सेट गरेर यतिमा जानु भनेपछि सबै जङ्गलमा गयो,
हजुर हजुर। अँ
आफ्नो आफ्नो बाटो हिँड्नु,
बिहान बसेको रहेछ।
आफ्नो आफ्नो बाटो हिँड्नु।
तपाईँहरू
ए
अनि त्यो चिनो ल्याएपछि पास।
पिकअप पनि मैले कम्पनी।
त्यस्तो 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 गऱ्यो।
तर अब त्यो मान्छे भेट भएकोले चिन्जान
तपाईँ त छिटो आउनुभयो नि त त्यहाँ त हेर्नु, अब अहिले पुग्दैन भन्नु। अघि एक घन्टा
होइन, ठिकै छ, हामी खाना खाना पुग्यो हुन्छ, खाना खानु होला नि त हाम्रो। यो चाहिँ अनि
ओके, यहाँ हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ है, बकिङहाम प्यालेसमा है।
हतार नगर्नु, एकछिन बिसाउनु यहाँ, किन यहाँ बिसाउनु?
यहाँनिर जेब्रा क्रसिङमा छौँ हामी चाहिँ। ओ my God, हाम्रो यहाँको रानीको दरबार भन्छ नि हो, त्यहाँ हाम्रो नारायण हिटीमा राजाको दरबार भने जस्तै लन्डनमा चाहिँ यहाँनिर हाम्रो रानीको दरबार। हामी चाहिँ यहाँनिर जेब्रा क्रसिङ वेट गर्दैछौँ। यिनीहरू चाहिँ सेक्युरिटी हो होइन?
पुलिसको हो।
ओके।
यिनीहरूले नै बाटो उठेको छ, अब गाडी आउँदैछ आउँदैछ भने ठिक्क टाइम भयो।
सेक्युरिटी। ए
दिदी कहाँ गयो नि फोटो खिच्दैन, यता खिच्दैन यता।
हुन्छ।
यता
वा
अब गार्ड चेन्ज हुन्छ एकछिनमा, हामी चाहिँ अलिक छिटो भयो अरे क्या, एक घन्टा जति लाग्छ।
my God,
खोइ दिदीले खिच्दैछ कि छैन नि?
त्यो कति
हो जानु।
कस्तो मजाले घोडा पनि नजिकबाट देखियो, अझै नजिकबाट। त्यो हर्सले परबाट देखेको थियो, यहाँ त नजिकै।
Il y a un défilé aujourd'hui, on a de la chance.
त्यो रोकेको नि
Ah ouais?
हजुर
उता
Je vois pas
साइकल यस्तो छ यहाँ हाम्रो।
Oh regarde, il y a plein de gens qui attendent là, et c'est blindé de partout. Ça, c'est le château de Buckingham, c'est ça.
आउने त यो चाहिँ राजदरबार, युकेको राजा रानी बस्ने ठाउँ। हामी यहीँ घुम्न आएको। अब क्लोजमा देखाउँछौँ। यस्तो छ बाहिरकै हाम्रो गार्डनको एरिया छ, यस्तो छ हाम्रो टोलीहरू यहीँ।
आमाले पार्क हुन्छ कि होइन? होइन, त्यो आमाले चाहिँ भनेको चाहिँ के हो, ए होइन होइन, त्यसलाई के पार्क भन्छ नि, ग्रिन गार्डन होला। त्यो दुई तिन तला छ कि त्यो चाहिँ, त्यो भित्रभित्र
हामी अनि
त्यो कता कता
यही हो यही हो।
तर यहाँ राख्न के सुनकै होला नि, सुनहरूलाई राख्न के
सुनको मूर्ति, सुनको मूर्ति भन्छ।
这里啊，每天呢11点半，
सुन बनाउनु यिनीहरूलाई के ठुलो कुरो हो र? यति त सुनकै प्लेन बनाउँछ भन्छ मान्छे, धनी धनी देशमा। खास विशेषता सबैले देखेकै हेर्ने पनि हो, के हो कसो भनेर बुझेको पनि हो।
हाम्रो चाहिँ यहाँनिर फोटो सेसन होइन, किनभने अब यस्तो राजदरबारमा आएपछि फोटो नखिच्ने त होइन, थोरै नै मान्छे होला, यत्रो मान्छेहरू यहाँ हुनुहुन्छ, सबजनाले गर्ने नै के हो त फोटो खिच्ने, मेमोरीको लागि राख्ने, भिडियोहरू बनाउने होइन। त्यसमध्येमा म पनि एकजना हुँ है। अनि त्यही भएर यहाँनिर फोटो खिच्ने, भिडियोहरू बनाउने चाहिँ भइरहेछ। यो चाहिँ हजुरहरूलाई सेयरिङ। अब यस्तो हो, नारायणहिटीमा चाहिँ भित्र हामी छिर्न पाउँथ्यौँ, यहाँ छिर्न पाउँदैनौँ किनभने यहाँ त अलरेडी स्टिल लाइभ हुनुहुन्छ नि त होइन, त्यसरी भन्न त हुँदैन है। लाइक अब स्टिल राजा हुनुहुन्छ नि त भित्र, त्यही भएर not allow होइन। अनि त्यही यहाँ चाहिँ सबैजना चाहिँ बाहिर हुनु। यो चाहिँ सुनको हो भन्नुहुन्छ कि, तर होला पनि होइन।
त्यो पात चाहिँ के बसेर के
त्यहाँबाट हेर्ने बा राजा निस्किन्छ भनेर हो कि।
यहाँनिर यो
परेडहरू खेल्छ क्या यहाँ।
ए कतिखेर हुन्छ र त्यो चाहिँ फेरि?
परेड खै 10 11:45मा, 10:45मा।
ए त्यही हेर्नको लागि पनि होला नि। परेड हुन्छ अरे यहाँनिर अब अहिले कति टाइममा, अनि त्यसपछि चाहिँ अनि यो सबै त्यही हेर्नको लागि नै हो यहाँनिर, यही हेर्नको लागि नै मान्छेहरूको हुनुहुन्छ। हाम्रो दरबार होइन, दरबार हेरियो त्यही ठुलो कुरा भयो नि। यहाँ त वातावरण छैन नि,
होइन, यहाँ त्यस्तो साह्रो होइन कि, तर यहाँ आएर यसो भन्ने कुरो मात्रै हो कि,
यहाँबाट खिचौँ हामी, खिच्यो भने
किनभने यहाँ त लाइभ राजदरबार
लाइभ हो नि त।
यहाँबाट ऊ झन्डा के झन्डा छ भने चाहिँ राजा यहाँ राजा छ है भन्ने हुन्छ कि।
ओके, अब यहाँबाट चाहिँ हामी घुमफिर गरेर यहाँ भेना र दिदीको चहल पहल अझै नै छ होइन। हाम्रो चाहिँ लगभग सिद्धिएर अब यहाँ हामी प्यालेसलाई छोड्दै अन्त जाँदैछौँ है साथीहरू होइन। मान्छेहरू त म्यासिभ रहेछ नि त यहाँनिर त, कति हो कति। यहाँ पनि यहाँ दिदी दाजु फोटो क्लिक गर्दै हुनुहुन्छ। यस्तो रहेछ, कस्तो दामी। रानीको दरबार, रानीकै राज है, रानीले राज गरेको हो नि त होइन।
राजा
मान्छे होला नि है,
यो मान्छे आएको रहेछ अहिले।
सवारी, यो के को सवारी हो?
यसको सवारी हो।
यो चाहिँ के चिज हो यो? पर्ख।
ओके साथीहरू, एकदम रमाइलो भयो है, के मजा भयो है। यो ठाउँ चाहिँ है त्यतिकै भनिन्छ त, यो त स्वर्ग जस्तो हो नि त, राजा रानी बस्ने भनेको स्वर्गमा हो नि त। त्यही भएर यहाँ आएपछि यस्तो आनन्द भयो है। I really त्यो मेरो एकदम सेल्फ एक्सपिरियन्स है, यस्तो आनन्द भएको होइन, मजा भयो, I enjoy होला। तपाईँहरू पनि अपर्च्युनिटी मिल्यो भने चाहिँ पक्कै पनि आउनु होला, बेस्ट प्लेस है। Thank you keep watching.
ल हामीले चाहिँ बाई बाई गऱ्यौँ है बकिङहाम प्यालेस। यहाँ चाहिँ रोज गार्डन रहेछ, तर हामीले अब फोटोसोटो खिच्नु भ्याएनौँ, टाइम छोटो। ठिकै छ, अब नेक्स्ट टाइम खिच्ने छौँ। अब एक्जिट गर्दैछौँ। यस्तै छ घुमे घुमाइ भिजिट गर्दा चाहिँ जहिले पनि समय छोटो, किनभने अब छुट्टी मिल्नु सबैजना छुट्टी मिल्नु गाह्रो, त्यही भएर पनि हो। कति छुट्टी चाहिँ अब इमर्जेन्सी कामको लागि छुट्याएर पनि राख्नुपर्ने हुन्छ, त्यही भएर पनि हो। हामी चाहिँ क्रस गर्दैछौँ बाटो
को यहीँ हो कि यतै घुम्ने?
जाने अब
बाबु कहाँ पुग्छ?
रोज गार्डन। हिँड्नु न हिँड्नु, यसो भित्र जानु नदिने रहेछ बाहिरबाट। यही हो भ्यू।
कान्छी यहाँ उभिहाल न, पार्दैन ठ्यास्सै। कम्ती राम्रो आउँदैन छ होइन। छिटो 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 छिटो।
रानीको दरबार, राजाको दरबार, मूर्ति रानीको होला नि त, हो
दिनेश र कान्छी बसिहाल, आमाकोबाट खिचिदिनु। दिनेश उभिहाल।
ल
होइन? भएको दिदी
कम्ती राम्रो आउँछ
एक पोज दिइहाल्नु।
दरबारबाट यता पो आयौँ है, यतै ग्रिन पार्क के के गार्डन हुन्छ। कस्तो पिस छ क्या यहाँ, वेदर एकदम कुल, न जाडो न गर्मी, ठिक्कको छ है। सर यहाँ त घुम्नुलाई त वरिपरि नै एक दिन छुट्याउनु पर्ने रहेछ क्या इन्जोय गर्नुको लागि चाहिँ। तर अब हामी त टाढोबाट आएको, धेरै टाढोबाट आएकोले अब यहाँ सर्टेन टाइमभित्र हामीले चाहिँ अब आफ्नो सबै भ्रमण टुङ्ग्याउनु पर्ने भएकोले टाइम इनफ नहुने भयो। त्यही भएर हामी छिटो छिटो हिँडेको, छिटो छिटो गर्नुपर्ने भएकोले। तर अहिले त युकेभरि जहाँसुकै समरमा त हरियाली नै हो, यी हरियो गार्डन सबैतिर नै छ। हुन्छ। अन्डरग्राउन्ड कति तल र यत्रो माथिबाट तल न तल पहिला हामी पहिलोचोटि आउँदा चाहिँ यताबाट यो बाटो यो ट्युबबाट आएको जस्तो लाग्छ हौ रहेछ। यो ए माथि न माथि यस्तो देखिएछ है यहाँबाट चाहिँ। भन्दाखेरि त फेरि यहाँ त यस्तो पो रहेछ।
फोटो खिच्नु त अब यस्तो एउटा यस्तो पोज फोटो खिच्नु ल तपाईँले।
यसले झुकायो हामीलाई।
झुकिए आज है, हामी चाहिँ यहाँ झुकिए भयो। यहाँ बसेको यसरी यस्तै एउटा फोटो खिच्नु म चाहिँ यसरी पोज दिन्छु।
ल नाटक बन्द गर्नु।
टाउको पनि खिच्नु न। ए यतिकै पो झुक्याउनु होला के हो? झुक्याए झुक्याए आज।
Madam Tussauds London
Yes. Oh, hold on, hold on. Yes. Yes, it's true.
सुरु भयो।
भरे त्यो राजा रानीको हेर्नु नि त्यहाँ।
यो त अनि टाइटानिक हिरो हो नि त।
जाउँ हो त, खिच न त। यहाँ चाहिँ हामी फोटो खिच्नको लागि होइन हानाथाप गर्दैछौँ कि अब कसले खिच्ने कहाँ खिच्ने के भनेर होइन। यहाँ हाम्रो अमिताभ बच्चन हुनुहुन्छ नि त हिरो, अनि अमिताभ बच्चनसँग त खिच्नै पऱ्यो नि त। यहाँ चाहिँ कस्तो रहेछ भने हजुरको एकदम रियल के रियल मूर्ति चाहिँ बनाउँदो रहेछ कि उनीहरूले, अनि त्यसरी राख्दो रहेछ उनीहरूको एकदम एकुरेट हाइट वेट होइन, त्यसरी गरेर चाहिँ राख्दो रहेछ कि। यहाँ चाहिँ यहाँको स्पेसियालिटी भनेको चाहिँ त्यही हो कि लाइक हामीले चाहिँ अलिक नाम चलेको मान्छेहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदम थकान भएर रेस्ट गर्दै हुनुहुन्छ श्रीमानज्यू र बाबा, अनि खुसी हुनुहुन्छ, खुसी धेरै खुसी भएँ म, एकदम खुसी लाग्यो, सबै परिवार भेट्न पायो भन्दै छन् कि। अनि यहाँ चाहिँ हाम्रो रणवीर होइन, अनि यता यो के के हो के के सबै यो हुनु सबै टुरिस्टहरू नै होइन, इभन हामी पनि त्यहाँ त टुरिस्टै भएर गइयो घुमियो, तर एकदम रमाइलो के, वाह मजा मजा मजा। यो सबै स्टारहरूको पनि। अनि यहाँ चाहिँ हाम्रो टेलिफोन बुथ पनि यसरी राख्दो रहेछ कि। यो चाहिँ यहाँको ओरिजिनल टेलिफोन हो कि, स्टिल यहाँ चाहिँ टेलिफोन चाहिँ यसरी राख्दो रहेछ कि ठाउँ ठाउँमा। यहाँ चाहिँ फर के भन्ने अब डेकोरेसन होइन, डेकोरेसनकै लागि भनौँ अथवा यहाँको चाहिँ स्पेसल यो पनि एउटा है भनेर चाहिँ देखाउनको लागि पनि राखेको हुनसक्छ त्यो चाहिँ त्यहाँनिर। तर यो ठाउँ ठाउँमा पनि राखेको रहेछ। इन इमर्जेन्सी केस अब फोन नभएको बेलामा होइन, आफूले कल गर्नु पऱ्यो भने चाहिँ पहिला जस्तै गरेर पैसा हालेर चाहिँ फोन गर्न चाहिँ मिल्ने रहेछ यसले चाहिँ। यस्तै छ रमाइलो। यहाँ फेरि आन्टीहरू एक्साइटेड हुनुहुन्छ अनि यसो भिडियो बनाइदिइहाल्यो क्या। हाम्रो परिवार सबैजना एकतिर हुनुहुन्छ, बिचरा उठेर थाक्यो नि त नि। ओह दिदी भनेर सिकाउँदै हुनुहुन्छ, यसरी नाच्नु न, यसरी नाच्नुपर्छ भन्दै हुनुहुन्छ दिदीले। रमाइलो नि साथीहरू होइन। अब के गर्ने, सबै फ्यामिलीहरू एकजुट भएर गएको छौँ घुम्नलाई।
तर फ्यामिली ग्रुपमै रमाइलो लाग्दो रहेछ घुम्न त, एक्लै जानुभन्दा त एक्लै भयो भने त कार्टुन भइदो रहेछ है। साथीहरूसँग, साथी पनि अब मिल्ने साथी, नत्र भने चाहिँ आफ्नो परिवारहरूसँगै जानु चाहिँ मजा अनि रमाइलो हुँदो रहेछ है साथीहरू। त्यो त कतिजनाले फिल पनि गर्नुभएको होला जस्तो लाग्छ मलाई।
आज ओ एम्बाप कान्छु सेम पोज आउनु न, बनाउनु। Okay fine. यो चाहिँ अग्लो रह नि त, प्लेयर्स हो नि त। अङ्कल र बाबु फोटो खिचेको क्या, अङ्कल भन्दा उहाँ बाबु सानो। दाजु पनि जानु नि, जानु त।
यहाँबाट हामी फेरि कन्टिन्यू हेर्दैछौँ। अनि यहाँ चाहिँ नि यो टेलिफोन बुथहरू देखाइरहेको छ। अनि म त एक्कासी झसङ्ग भएको कि यो मान्छे हो, मान्छे उभिएको हो कि जस्तो लाग्यो क्या। अनि यतातिर हेर्नुहुन्छ भने मेरो श्रीमान हुनुहुन्छ, के के हेर्दै हुनुहुन्छ होइन। मान्छेहरूको भिडभाड त छँदैछ। अनि यो चाहिँ बार्बीहरू रहेछ कि, म त्यति थाहा छैन बार्बीहरूको चाहिँ है, बच्चाहरूलाई थाहा हुन्छ। मान्छेहरूको घुइँचो छ बार्बीहरूसँग फोटो खिच्ने। यतातिर भनेको चाहिँ सिङ्गरहरू अनि त्यो हिपहप डान्सरहरूको कसको त्यो स्ट्याचुहरू राखेको छ कि बनाएर, अनि त्यसमा चाहिँ सबैजना फोटो खिच्ने, कोही त्यस्तै पोज गर्न खोज्ने होइन, त्यस्तो त्यस्तो गरेर गर्दैछ। अनि यहाँ फेरि दिदी चाहिँ ल न एउटा फोटो खिचिहालौँ न बार्बीसँग भनेर फोटो खिच्दै हुनुहुन्छ, पोज गर्दै बार्बीसँग पोज गर्दै हुनुहुन्छ। हामीलाई चाहिँ बार्बी लाग्छ बा यो।
हामी चाहिँ अहिले यहाँ होरोर, यो चाहिँ होरोर नै भनेर इन्डिकेट गरेको छ कि यस्तो हुन्छ अरे कि। ओ my God, अन्धकार कालो, यो कता हो यो? ब्लाइन्ड बेगर, कस्तो गनाएको यहाँ त स्मेलिङ है। को हो यिनीहरू? अबुई डर पनि लाग्यो। छ्या, कस्तो पोजिसनमा बसिरहेको थियो त्यो हल एक्कासी चल्यो भाइ, डर पनि लाग्यो। ऊ साउन्ड, ओ my God, यहाँ त होरर साउन्ड आइरहेछ है। ओइ ओ my God, हट, मलाई डर लागिरहेछ के भयो यस्तो यो? आमामा, ओ my God, यो त पुरै अन्धकार कालो, कता हो यो? साउन्ड हेर्नु न, होरर। यस्तो भूत बङ्गलामा बस्ने मान्छे रहेछ भाइ यो त। John Christie, the neighbourhood stranger. कहाँ हो, कहाँ हो यो त? अबुई डर लाग्यो है, डर लाग्यो यहाँ त, पक्रिनु है कान्छी। मेरो ऊ पनि त्यहीँ छ तपाईँसँग होइन ज्याकेट? अबुई जोन गोर्जेस कौन है? आमा, मान्छेलाई यसरी पोलेको, यो चाहिँ होरर के गनाएको पनि के फेरि साँच्चीकै नै। छि, अबुई बाहिर जान मन परिसक्यो है। छ्या, प्रिजन, एचएम प्रिजन, प्रिजन। यहाँ चाहिँ प्रिजनहरू रहेछ है, जेलमा परेकाहरू, ठुला बडा मान्छेहरू। वान्टेड। अबुई Jack the Ripper, horror in Whitechapel.
यस्तो यो मान्छेहरूको टाउको काटेर। The Palace of Versatile, the head of the elite. Oh my God. Amazing. What they are doing? के हो टाउको यसरी हेरेर हाँसेको थियो होला त यो।
कन्फ्युजन खिच्नु पर्दैन कि यसले के
कस्तो डर लाग्दो यो त हेर्दै। पेपरले लगाएको छ यसले त्यसो भए। यस्तो चढ्नु पो पर्ने रहेछ नि त नि घुम्ने, तर अलिक फास्ट रहेछ, चढेर घुम्न पाइने रहेछ नि त। दुई दुईजना रहेछ। हो हुन्छ। किन अब हामी यहाँ चढ्ने। कान्छा चाहिँ आउनु छिटो,
तपाईँलाई दिदी जान्नु अगाडि भेट्न खानु जानु।
फोटो खिच्ने रे उहाँहरू। Yeah yeah sure, thank you. यसरी यो चाहिँ अटोमा पनि चढियो।
Close to you. You must keep your arms inside the carriage at all times. And for everyone's enjoyment, please, no flash photography.
यो बाँधेको नि हामीलाई
Welcome to the Spirit of London. Of London, of London, of London, of London, of London, of London. You are.
400 bags.
Why not to live? That is the question. Whether 'tis nobler than a mind to suffer the slings and arrows outrageous fortune, or to take arms against the
वा कस्तो राम्रो यहाँ त।
The rats brought the horror of the Great Plague, and with it, death.
sea of trouble by chosen to die To be or not to be? That is the question. Whether 'tis nobler than a mind to suffer the slings and arrows of outrageous fortune, or to take arms against the sea of trouble.
यिनीहरूले आफैले घुमाइदिँदो रहेछ भाइ, कता कता बनाउने के के गर्ने भनेर। आमा यो त हाम्रो तराईतिरको होला यस्तो। यो आमा यस्तो पनि युज गर्ने रहेछ। अब यो त डर लाग्दो।
The King of England's baker, who let the bread burn, has been blamed for the Great Fire of London. By order of His Majesty King Charles II, Christopher Wren was given the task of rebuilding St. Paul's. This time, London was built in stone. From the ruins of the fire, a new cathedral arose to fill the sky with glory. Ever since the Battle of Trafalgar, Lord Nelson has kept one eye on celebrations. Queen Victoria ruled for over 60 years, giving her name to the Victorian Age. The spirit of London was immortalized by Charles Dickens. London, heart of the empire, stood firm against the assault of two world wars. The Londoners have endured with fortitude the onslaught from the sky above. The assault upon them has been deadly, the loss is grievous. But from the ruins of 1,000 blasted homes, the spirit of London cries, we can take it.
Oi, oi, oi! I'm about to take your photo. Oi, oi, oi! I'm about to take your photo. Oi, oi, oi! I'm about to take your photo.
They say that's I want to try to affair has arranged. Come in, please. These are the sights, the sounds, the colours, and the joy of the spirit of London. And that bar is now about to raise. Please remember to take all your personal belongings with you. Goodbye and thank you.
अब निस्किने है मा। भयो भयो आउनु। ल ल।
पिना भयो आज पिना।
यहाँबाट फेरि तल।
खोइ बाबा होइन अझै
हामी चाहिँ अहिले ओकबाट जाँदैछौँ, यो वुडल्यान्डमा जान्छौँ हामी। अहिले त खाली छ, अघि त चेपामचेप अटी नअटी खसी
त्यही त बुबुको
अहिले चाहिँ अफ टाइम भयो सबैको।
खसी। अन्डरग्राउन्डमा छिर्यौँ, कालो न कालो।
के भनेको छैन पास गर्यो भने। ओके साथीहरू, अब चाहिँ हामी अहिले यहाँनिर वेस्ट फिल्डमा छौँ, वेस्ट फिल्ड सपिङ सेन्टरमा आएको छौँ। अब लेट चाहिँ के सपिङ गरिन्छ।